छ। New day, new vlog, welcome to Anita vlog। र अहिले बजेको छ 8 बजेर 8 मिनट गएको साथीहरू। म चाहिँ भर्खर आधी घन्टा 20 मिनट भयो होला म चाहिँ घर आएको बजारबाट साथीहरू है। र म कस्तो खाना है। र मैले बनाउँदैछु यहाँ मासु साथीहरू, देख्न सक्नुहुन्छ। अँधेरो भएर मलाई चाहिँ हेर्नु यस्तो रातो भएको मनपर्छ कि मलाई चाहिँ त्यो सेतोवाला मासु चाहिँ मन पर्दैन। मलाई त मैले पकाएँ भने साथीहरू यो मासु त 1 किलो मासु लगभग लगभग 3 पाउ बस्छ होला। मैले त्यसरी बनाउँछु कि रातै बनाउनुपर्छ। मलाई चाहिँ त्यो मान्छेहरू अरूले बनाउँछ नि सेतो खाले, त्यो सेतो चाहिँ मलाई मन पर्दैन साथीहरू। हेर्नु, म त लास्टै नखरावाल छु, मलाई चाहिँ सेतो मनै पर्दैन। म चाहिँ खान्छु एकदमै रातो। र कुरो के भएको छ भने मेरो हिजो चाहिँ भ्लग आएको छैन साथीहरू, किन भन्दाखेरि हल्का टेन्सन भइरहेको छ होइन। किन भन्दाखेरि मेरो कान्छो ज्वाइँको चाहिँ बाइक हराएर होइन, राखेको ठाउँबाटै बाइक हराएको भएर ज्वाइँ चाहिँ खोज्न जानुपर्ने भयो र म चाहिँ पसलमा बस्नुपर्ने भएको भएर म चाहिँ बिहान पनि छिटो बेलुका पनि ढिलो आउने भएको भएर म चाहिँ भ्लग बनाउन पाएको थिइनँ साथीहरू। आज चाहिँ जति ढिलो पनि म बनाउँछु नै भनेर मैले बनाएर यस्तो डेन्जर पानी परेको थियो बजारतिर, त्यो पनि छोडिदिनु र अँधेरो भएको अँधेरो छ बब्बाल देख्न सक्नुहुन्छ साथीहरू। मासु त बब्बाल देख्यो होला। म त यस्तोवाला मासु पो खान्छु त हौ। र रातो बनाएपछि बल्ल पो हो त खाने मासु। र अब मैले हाल्न पर्ने हुन्छ यहाँ मसलाहरू, केही पनि हालेको छुइनँ। म चाहिँ पहिला मस्त लगाएर भुट्ने हो अनि बल्ल खाने हाल्ने अरू चिजहरू। मैले चाहिँ लास्टमा हाल्छु प्याज। तपाईँहरू कति बेला हाल्नुहुन्छ? म चाहिँ मजासँग पहिला रातो हुन्छ अनि रातो भएपछि चाहिँ अनि बल्ल हाल्छु मैले चाहिँ प्याज। देख्न सक्नुहुन्छ यहाँ अब आएन होला, अब आवाज नआए पनि त्यसको लागि सरी होइन। त्यही भएर चाहिँ र कस्तो चोर कि साथीहरू है, त्यो चोर त यति दिमागवाला कि के भन्छ त्यो, जहाँ सिसी क्यामेरा छ नि त्यहाँ चाहिँ पुरा टाउको यस्तो छ कि पुरा ज्यान मात्र देखिया त्यस्तो। अनि यस्तो डेन्जर पानी, अस्ति पानी परेको धेरै दिनभरि पानी परेको थियो नि, हो त्यो पानी परेको दिनमा, ठुलो पानी परेको दिनमा चाहिँ उता गैँडाकोटतिर लगेको छ होइन। सिसी क्यामेराले चाहिँ त्यतातिर देखाएको छ। अब पाउँछ कि पाउँदैन त्यो चाहिँ थाहा भएन साथीहरू होइन। अब लगभग लगभग आज हामीले हेरेको क्यामेरामा चाहिँ त्यसको अनुहार त देखेको छ तर पुरै क्लियर देखेको छैन कि। अनि पुलिसहरूले चाहिँ जति बेला पनि क्लियर भएकै लिएर आउनु भन्छ। अब क्लियर भएको त कहाँबाट लिएर आउनु? अब भेटेसम्म र देखेसम्मको चाहिँ हामीले चाहिँ सबै फुटेजहरू दिइसक्यौँ, तर अब थाहा छैन त्यसको के हुन्छ, तिनीहरू पुलिसहरूले के चाहिँ गर्छ है। त्यही भएर राम्रोसँग क्लियर तरिकाले चाहिँ देखेको छैन अनुहार त्यो चोरहरूको। हेर्नु यस्तो तनाव भइरह ज्वाइँलाई पनि हाम्रो जे भए पनि आफ्नो अब बाइक हराएपछि त के टेन्सन हुँदैन, बिचरा तनावै भइरहेको छ हाम्रो त। टाउको हिँड्न पनि एकदमै गाह्रो भइरहेको छ। अनि आज त झनै पानी परेर दिमाग खराब भएर कति पानी परेको आमामा पर्न पनि अब यही पानी परेकै भए पनि म त हिजोदेखि अस्तिदेखिबाट मासु खाने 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 भनेको। अनि आज त म त जतिसुकै पानी परोस् भनेर रुँदै के गर्दै गएर लिएर आएर यहाँ पकाउँदैछु। 9 बज्न लाग्यो, बाबालाई पनि भोक लाग्यो, मलाई पनि भोक लागिसक्यो, सबै खाने भइसक्यो भोक लागेर। यस्तो भोलि खाएको भए पनि हुन्थ्यो कि, तर भोलि चाहिँ के खानु, किन भन्दाखेरि पर्सिबाट त एक गते हो नि त, अनि कसैले खानुहुन्न भने भन्छ नि त, अनि किन खाने, त्यही भएर आजै खाऊँ भनेको साथीहरू। ढिलो भइसक्यो, 9 बजिसक्यो। अब यहाँ म चाहिँ टमाटर हाल्नुपर्ने हुन्छ। टमाटर पनि भर्खर लिएर आएको मैले, म त पर्सिबाट खाँदिनँ यो टमाटर, त्यही भएर म चाहिँ सबै बार्छु कि केही पनि खाँदिनँ, एकदम सादा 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 मात्र खाने। र यहाँ टमाटर चाहिँ मैले आधा किलो मात्र लिएर आएको थिएँ, धेरै लिएर आइनँ, किनभने मलाई यो टमाटर खानुपर्ने। मलाई त टमाटर नभई, टमाटर भएन भने त साथीहरू तरकारी पकाउने जागर पनि लाग्दैन मलाई त। टमाटर छैन भने त मैले त तरकारी नै बन्दैन कि जस्तो लाग्छ, बानी त्यस्तो छ, नभई हुँदैन, के गर्नु। त्यही भएर मैले चाहिँ आधा किलो मात्र लिएर आएको।
भोलि आजको यो मासुको लागि मात्र टमाटर चाहिँ खस्यो। ए कपडा चाहिँ माथिको मात्र फेरि तलको चाहिँ फेरेकै छैन। यस्तो छ मेरो मासु डढो साथीहरू, मेरो मासु डढ्यो। ल फाइनली साथीहरू मासु देखाइदिन्छु होइन, त्यस्तो देखाउनु नि मलाई देख्नुभयो होला। यस्तो रातो गरी भेट्नुपर्छ कि मलाई त यस्तो रातो गरेर भेटेपछि है है सब कुरा मिक्स मासु भयो, देख्न सक्नुहुन्छ। अब यसलाई ढाकिदिन्छु मैले, सानो ग्यास बनाएको हुन्छु, एकछिन मसला पनि पाक्छ। र मैले धनियाँ लिएर आएको छु साथीहरू। धनियाँ त हेर्नु, ओ my God, 30 रुपियाँ, 30 रुपियाँको धनियाँ कति छ, यस्तो मन दुखेको किनिहालेँ। कति भन्दा 30 रुपियाँ अरे हौ। मलाई यो धनियाँ भनेपछि त दामी लाग्छ, तर कसैलाई चाहिँ मन पर्दो रहेन त धनियाँको बास, तर मलाई त दामी लाग्छ। ओहो मैया बसाहा आज, बसाहा यसलाई आज मासु बसाहा, मासु बसाहा गर्नु भयो यार, भोक लागेर। यस्तो राति भइसक्यो हौ, के देखाउनु र साथीहरू, झलल हुन्छ हौ हाम्रो घर त लास्ट झलल बत्ती बल्यो, नबज्न लागिसक्यो। म चाहिँ भिडियो बनाउँदै हिँडेको छु साथीहरू, के गर्नु यस्तै छ मेरो त। दिउँसो बनाउने, बिहान बनाउँछु बनाउँछु भनेको हेर्नु, खाना खाएर हिँड्न आतुरी भयो, म्याजिक आयो, म्याजिक चढेर गइहालेँ। अनि अब त्यहाँ पसलमा बस्दा बनाउने भन्यो भने त कुरै हुँदैन हेर्नु पसलमा चाहिँ। त्यही भएर फेरि म आउने बेलामा त मोबाइल त निल पुरै केही थिएन, चार्ज आएर चार्ज गरेर अनि फेरि हिजो पनि बनाएन, एकछिन छोटो मिठो भनेर भिडियो बनाऊँ भनेर बनाएको साथीहरू। ल साथीहरू, मेरो चाहिँ आजको हाम्रो दिन चाहिँ खासै राम्रो भएन। ज्वाइँ चाहिँ त्यही अब पुलिसमा फुटेजहरू दिन जानुभएको थियो। अब क्लियरली भन्छ अरे अनुहार त्यो मान्छे चोरको, अब कसरी दिने त है, जस्तो छ त्यस्तो नै दिएको हुँदैन भन्छ। अब खै हेरौँ, अब म बाइक चाहिँ पाइन्छ कि पाइँदैन त्यो चाहिँ थाहा भएन साथीहरू। अहिलेलाई बाई, म भोलि फेरि खबर दिन्छु हजुरलाई। भोलिको आज चाहिँ पुलिसले के भन्यो थाहा भएन। म ज्वाइँसँग राम्रोसँग कुरा गर्नु पनि पाइनँ होइन, मलाई हतार भयो, म निस्किहालेँ। अनि भोलि म राम्रोसँग सोध्छु अनि तपाईँहरूलाई म भन्छु है त्यसको भोलि के अरे बाइकको बारेमा। अहिलेलाई बाई, फेरि भोलि अर्को भिडियोमा भेटौँला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला। बाई।